शमूएलको पहिलो पुस्तक अध्याय 5। परमेश्वरको करारको सन्दुक पलिस्तीहरूका सहरहरूमा। पलिस्तीहरूले परमेश्वरका करारको सन्दुक कब्जा गरेर लगेपछि उनीहरूले त्यो एबेनएजरबाट अश्दोदमा ल्याए अनि उनीहरूले त्यो बोकेर दागोनको मन्दिरमा ल्याए र दागोनकै छेउमा राखे। भोलिपल्ट जब अश्दोदका मानिसहरू उठे, उनीहरूले दागोनलाई परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे। तब उनीहरूले दागोनलाई उठाएर त्यसकै स्थानमा राखिदिए। तर भोलिपल्ट बिहानै जब उनीहरू उठे, तब दागोन चाहिँ परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे अनि त्यसको टाउको र दुई हात चाहिँ छिन्न भिन्न भएर सङ्घारमा परिरहेका थिए। दागोनको शरीर मात्र त्यहाँ रहेको थियो। यसै कारण त्यस दिनदेखि यसो अश्दोदमा दागोनका पुजारीहरू र दागोनको मन्दिरमा पस्नेहरू सबै दागोनको सङ्घारमा खुट्टाले टेक्दैनन्। तब परमप्रभुका हातको प्रकोप अश्दोदका र त्यसको वरिपरि बस्ने मानिसहरूमाथि पर्यो। उहाँले उनीहरूलाई दिनसम्म दुःख दिनुभयो र गिर्खाको रूढीले सताउनुभयो अनि उनीहरूको इलाकामा हुलका हुल मुसाहरू निस्के। उनीहरूका सहरहरूभरि नै मृत्यु र विनाश छायो। जब अश्दोदका मानिसहरूले यो देखे, उनीहरूले भने, इस्राएलका परमेश्वरको सन्दुकलाई यहाँ हामीसँग राख्नु हुँदैन, किनभने उहाँका हातको प्रकोप हामीमाथि र हाम्रो देवता दागोनमाथि परेको छ। यसैले सन्दुकलाई के गर्नुपर्छ भनी सोध्नलाई उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई बोलाए। तिनीहरूले भने, इस्राएलका परमेश्वरको सन्दुक पारी गातमा पुर्याइयोस्। उनीहरूले त्यो त्यहाँ लगे, तर त्यो त्यहाँ पुगेपछि परमप्रभुको हात तिनीहरूका विरुद्धमा उठ्यो र त्यो सहर ठूलो त्रासले भरियो। त्यहाँका ठूला साना सबैलाई उहाँले गिर्खाको रूढीले सताउनुभयो। यसर्थ उनीहरूले परमेश्वरको सन्दुक एक्रोनमा पठाइदिए। सन्दुक एक्रोनमा प्रवेश गर्दा एक्रोनवासीहरू यसो भनेर कराए, उनीहरूले त हामीलाई र हाम्रा परिवारलाई मार्नका निम्ति इस्राएलका परमेश्वरको सन्दुक हामी कहाँ ल्याएछन्। यसैले उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, इस्राएलका परमेश्वरको सन्दुक फर्काइदिनुहोस्, त्यसलाई आफ्नै ठाउँमा पुर्याइदिनुहोस्, नत्र त त्यसले गर्दा हामी सबैको मृत्यु हुनेछ। मृत्युको कारणले जम्मै सहरमा त्रास फैलिएको थियो, किनभने परमेश्वरका हातको प्रकोप त्यहाँ परेको थियो। जो मरेका थिएनन् उनीहरूलाई गिर्खाको रूढीले सतायो। त्यस सहरको विलाप स्वर्गसम्मै पुग्यो।